Guys, welcome back to my new video. आजको भिडियोमा चाहिँ म यहाँहरूलाई स्वागत गर्न चाहन्छु र आजको भिडियो चाहिँ यहाँ सुरु भइसकेको छ। आज चाहिँ हाम्रो यहाँ जाडोमा कपालहरू पनि यस्तो भइसकेको छ। हाम्रो कुमारजी काट्दै हुनुहुन्छ। हिजो अलिकति बाँकी रहेको बाख्राकोटको हाम्रो ढोका बनाउनु बाँकी थियो, तर हिजो वास्तवमा हाम्रो कुमारजीले अल्छी गर्नु भएर यस्तो भएको हो। र यहाँ एउटा बाँस मिलाउनको लागि हाम्रो भान्जालाई 2 घन्टा लागिसक्यो। अघिदेखि हेरेको हेरेको छु होइन, एउटा बाँस त्यहाँ मिलाउनु भान्जा भनेर भनेको। भान्जा यस्तो छ, के भन्ने अब कथा नजाने।
त्यहाँदेखि के मार्नु?
थाहा भइसक्यो माछा मार्न। म नजाने माछा मार्न।
के मार्नु?
अब मेरो भोलि हस्पिटल जानुपर्ने छ।
को बिरामी?
खानेपानीको पाइप कहाँको?
तेरो काँटीले खुट्टा निकाल्ला नि मुला।
कसको खानेपानीको पाइप लगेछ अरे?
कसको?
उ त्यो पट काँटीहरू कसको भाइ? हाम्रो?
सोनु ले उयो।
कहाँनिर? त्यो त बनाउँछ होला नि त अनि।
त्यो हाम्रो बनाउने काम हो र।
कसले फुटाएको?
कस्तो अचम्म, ठ्याक्कै नापेको जति हो त नि, ठ्याक्कै।
फुर्किएको हेरौँ न गाइस, जम्मा यत्रो अघि सिमाना लाएर राखेको छ होइन, हामी जस्तै हो त भन्दैछ। कस्तो नाटक नौटङ्की, यतिको नौटङ्की त मैले साथीभाइ देखेको पनि थिइनँ। खास भन्यो भने हाम्रो कुमारजीको पहिला यो चाहिँ यहाँ हाल्नुपर्ने चाहिँ यो हो क्या।
हाल्नु थियो हो।
ताक्लु। पहिला चाहिँ हाम्रो कुमारजीको यो खालको कपाल थियो या होइन, त्यो फोटो छ कुमारजी?
छ नि यार।
थियो नि त्यो।
अब
यस्तो यहाँ खतरा होइन, त्यति बेला पल्सर बाइकमा हिँड्ने नि यहाँ डन हो नि। जब अहिले त्यसपछि बिहा गर्नुभयो उहाँ अलिक व्यवहारिक हुनुभएको छ होइन।
त्यो फोटो म तपाईँलाई पठाइदिउँ।
पठाइदिनु न, अनि म भरे हाल्छु ब्लगमा। ल उहाँले त्यो फोटो मलाई हालिदिनु लाग्नु भएको छ होइन। कहाँ गएको त फोटो हेर्नुलाई? अँधेरो उज्यालो नदेखेर। ल गाइज, फाइनल्ली आज चाहिँ म फेरि पनि झापाको घर जाँदैछु। अब अलिकति काम छ त्यहाँ होइन। यहाँ मुसे, ए मुसे के गर्दैछ? बिन्दास छ नि तँलाई त्यो। अब त्यही हो तैँले थन्काएको भैँसीको डोरी। आज भलिबल निकालिदिएको, अस्ति यिनीहरूले लगिरहेको थियो भलिबल, आज बल्ल यो भलिबल यहाँ देख्दैछु मैले। किनभने कुखुराले भाइ उता खायो त, ए हा हा सक्यो यो सक्यो।
एकछिन पक्रिनु।
आज भुइँचालो गयो भन्छ, सबैतिर डराएर मान्छेहरू बिजोग छ, निकै ठुलै गएछ क्या गाइस भुइँचालो आज होइन। अब यो भुइँचालोको बारेमा त खै के भन्नु र यार, एकदमै सजग रहनुहोस्, सुरक्षित रहनुहोस् गाइस। भुइँचालोले हेर्नुहोस्, पहिला पनि अब 72को भुइँचालोले पनि कति धेरै जनधनको क्षति गरेको छ होइन। सो एकदमै सुरक्षित रहनुहोस्। अब हामीले यस्तो प्राकृतिक प्रकोपहरूबाट चाहिँ बच्नुपर्छ क्या। अब प्राकृतिक प्रकोप भन्ने चिज चाहिँ कस्तो हुन्छ भन्ने त 72 सालको भुइँचालै भनौँ या अस्ति दसैँमा अगाडिको तपाईँको त्यो बाढी पहिरो होइन, कस्तो गाह्रो बनाएको थियो होइन। सो त्यस्तो कुरामा चाहिँ हामी चाहिँ बच्नुपर्छ, सुरक्षित रहनुहोस्, बस्नु त परि नै हाल्छ। कृपया सुरक्षित रहनुहोस् अनि सुरक्षित रहेर अनि चाहिँ चट्टसँगले अब अलिकति अवेर भएर बस्नुहोस् तपाईँहरू घरमा बस्दा पनि। मेन कुरा चाहिँ त्यही हो। अब किन अवेर पनि हुन जरुरी छ भने अब तपाईँको ए नेग्लिजेन्स गरिन्छ नि त, भरे केही हुँदैन भने भरे दैविक प्रकोप भन्ने चिज चाहिँ कति बेला कहाँ के कसरी हुन्छ भनेर चाहिँ थाहा हुन्न, तपाईँहरूलाई त्यो थाहा भएको कुरा हो होइन। अनि भोलि चाहिँ इमर्जेन्सी पर्दाखेरि चाहिँ नि अब हामीले कसरी चाहिँ नि आफूले सेफ्टी बचाउने भन्ने कुराहरूमा चाहिँ एकदम ध्यान दिनुपर्छ। जस्तै आज काठमाडौँमा निकै ठुलै धक्का महसुस गरेको भनेर भन्दै हुनुहुन्थ्यो दाइहरूले होइन, फोन गर्नुभएको थियो। अनि अब हतारिएर क्या त्यो गेटको चाबी पनि खोल्नलाई हामीलाई त घरबाट त बाहिर त निस्क्यो, तर कम्पाउन्डको गेटको चाबी नखुलेर कस्तो बिजोग भयो भन्दै हुन्थ्यो क्या दाइले। भनेको हामी अब त्यसरी आउँछ भन्ने थाहा हुँदैन, तर भनेको त्यस्तो बेलामा चाहिँ हामी आत्तिनु हुँदैन भन्ने कुरा हो क्या। त्यस कारणले गर्दा पनि हामीले चाहिँ नआत्तिकन यस्तो कुराहरूमा चाहिँ नि अगाडि उयो गर्नु होला, सेफ्टी सुरक्षित रहनुहोस्। नगर न त्यो जमिन नभाँच्न।
ए टुप्पासँग के
टुप्पा भाँच्यो भने अनि अब यो कुटी काटेर दिनुहोस्।
कोलाको अर्थै भएन।
त्यसले हरियो हरियो हो त्यसरी खुवाउँछस् अनि तँलाई छोड्दै छोड्दैन त्यसले।
पछि
ए नहिर्कन, हिर्काउनु त हुन्न। ऊ तल
यहाँनिर
मलाई
अलि कुद्छ नि, यो त कुद्छ
ल
देखा आपने लापरवाही का नतीजा है।
चढ्छस् अझै अर्को चढ, भिडियो खिचिरहन्छ।
बाहिर। नचढ्नु फेरि कुद्छ
फेरि कुद्छ त्यो, त्यो चाहिँ कुद्छ क्या, अर्को कुद्दैन। ल
मार्छ मार्छ। उठ। फेरि टाउको फुट्यो, अब चाहिँ तलै पछार्छ अब।
अब यो मान्छे लडेको हेर्नु नपरोस् फेरि। नगर त त्यहाँ छोड भनेको, त्यस्तै नगर। तैँले तेरो जबरजस्तीले हुन्छ त, त्यसलाई मनै पर्दैन। उयो अर्कोमा हो भने अर्को चाहिँ मान्छ नि।
बनाउनु पर्छ चढेर।
पहिल्यै चढेर नि। दर्शकवृन्द, अहिले भर्खरै यहाँनिर सानो दुर्घटना भएको छ होइन। दुर्घटनाग्रस्त क्षेत्र चाहिँ यही हो। भैँसीबाट मान्छे लडेको छ, नचढ भन्दा पनि नमानेर टाउको ठोक्की।
टाउकै किचिक्क भयो कि क्या हो, थेप्चो न थेप्चो छ त।
कस्तो मजा आयो, मजा आयो।
होइन, लड्ने थिएन कि यो आवेशमा आएर चढियो नि त।
आउने होइन नि त, अर्काको ढाडमाथि चढ्ने हो त।
अर्कोले त कति मजाले हिँडाउँछ।
चढ्ने भएको गयो। आयो आयो। दर्शकवृन्द, अहिले भर्खरै एकजना मान्छे
यहाँ गएर माटो फाल्दाखेरि अस्ति मेरो यो टाउकोले पाँचु भयो।
त्यो काट्दैन त, काट्दैन, अलिक माथि माथि काटिहाल त, त्यस्तो त्यस्तो चाहिँ काटिहाल। भैँसीलाई टाउको ठोक्ला छ फेरि, अलिकति छ भैँसीलाई
उता जा, उता जा।
ऊ तल लैजा भैँसी
अलि मुख माथि नै काटिदिनु त्यो, अनि यहाँ यस्ता दिनु मलाई।
आइज।
कहाँ हो यो?
भर्खरै लडेको छ हाम्रो बालेन टिकटकमा। अनि म यसरी लडेँ होइन भन्दै अब टिकटक बनाउनु पर्यो।
केले काट्यो लम्बै फेरि?
के भन्छ ए हेर्दैन, यसको त आज त दिन त बिग्रेकै छ कि हौ।
अब समाचार, ए समाचार भन्नु आएछ।
के राशिफल
राशिफल बिग्रेछ।
बिग्रेछ? सोच्छु कहाँ हिँड्यो, कहाँ हिँड्यो?
ए बाँस छेडेको थिएछ नि त म्याच।
हेर्न त हेरेर चाहिँ गर्नुपर्छ कि त्यति गर्नुपर्छ र? त्यतिको नगर्नु छ्या। आज सुमनले भनेको बालेनको आज राशिफल राम्रो छैन अरे, निकै काटिहालेछ क्या।
फेरि हात काट्यो।
काटिगर्छ फेरि, के गर्छ गर्छ। यसको आज दसैँ लगेछ क्या हो। अलिकति हात काटे
फुलहरू त यस्तो देखाउनु हुँदैन भ्लगमा।
मलाई थाहा छ, अलिकति हात काटेको भएर अब अर्ग्यानिक रगत
नाम काटेर भन्यो भने लाग्दैन दबाईहरू है।
के। त्यसो भए त्यो अब त्यो ढेँडो फुलेलाई चाहिँ
ढेँडो फुलेलाई चाहिँ अब के भन्नु पर्यो अरे भन्नु पर्दा मङ्किज फ्लावर,
मङ्की फ्लावर भन्नु पऱ्यो। मङ्की फ्लावर ढेँडो, अनि होइन ढेँडो फुले मङ्की फ्लावर, ढेँडो मङ्की फ्लावर फुल ढेँडो फुले
मङ्की फ्लावर फ्लावर ढेँडो फुले।
हो, त्यो लगा। हात काटेको छ थोरै बालेनले, के गर्छ गर्छ मलाई जहिले हात काट्छ। घोडा भैँसीबाट
कतिखेर लडेको त थाहा पनि पाएन यार।
के भन्नु, डरे त म लडेको
कहिले लडिसकिस् त पनि
पहिला नि।
पहिले लडेको अरे कहाँ अरे?
कहाँ
त्यो ल्याउने बिस्तिन चढेर यहाँ हिलो घाटमा दाङ्गै पछाडि
कुद्यो
अब कुद्यो नि ब्राङ ब्राङ ब्राङ
अनि
हिलोमा चम्मै चुलाएको।
सचेत त हाँस्यो नि।
साँच्चै त पर गएको थियो, कुदायो नि त भैँसी। अनि कुद्दाखेरि चढिदिएको छ।
होइन, त्यो उयसमा कन्ट्रोल गरिनँ कि, त्यो घडापै चढेँ मात्रै नि त। चढेर म पक्रेको भए त हिँड्थेँ चढेरै। अस्ति हिँडेको त म।
केमा समातेर तैँले भुक्लुकै सुताइस् त अनि?
हजुर?
केमा समातिस् त्यो भुक्लुकै लड घुँडा टेक्यो त अनि?
त्यो सानो छ अनि कलिलो न कलिलो छ लड्छ।
र त अनि झक्रकै पारेर नि।
तिमीहरूले त्यहाँ पक्रियो भने पनि लड्छ।
बाख्राको पाठो पनि अब यसलाई चाहिँ यो बाख्राको पाठोलाई चाहिँ भाइ के अरे उयो गर्नुपर्ने भयो। हाम्रो घर त कस्तो देख्दो रहेछ यार पछाडिबाट त भिडियोमा त यो त।
यो कलरिङ गर्ने ल भयो, अगाडि चाहिँ क्या छ, पछाडि चाहिँ।
पछाडि अब होइन, अगाडि पनि यसपालि कलर अब हिउँदोमा गर्ने, अब गरेर गर्नुपर्छ, भएन। ल गाइजहरू, अब म चाहिँ जाँदैछु होइन बिर्तामोड।
हजुरलाई शुभयात्रा।
Bye bye. Bye bye Suman.
Bye.
Bye bye.
शुभयात्रा हजुरलाई।
Thank you Balen, bye bye.
Okay bye.
ल म गएँ है।
शुभयात्रा।
अब हामी पर्सिको दिन भेट्छौँ।
ओके।
अब नलड्नु यसरी होइन, यो सबै थन्को मनको चट्ट गर्नु।
Meet me one day before.
पर्सिको दिन डे आफ्टर टुमोरो भन्, के को day one day before होइन, डे आफ्टर टुमोरो भन्। एक दिन पछाडि डे आफ्टर टुमोरो, पर्सिको दिन। ल गाइज, अब चाहिँ म चाहिँ यहाँबाट निस्किसकेको छु घरबाट। केटाहरूसँग बाई बाई पनि भने, लड्यो पनि एकचोटि मजा आयो भिडियो खिच्नलाई। अब टक्कसँगले चाहिँ म जान्छु होइन। चाबी खोइ, केटीहरू आउँदो रहेछ होइन। यसले तिनचोटि भयो 11 कक्षा पढेको।
त्यस्तो गफ चाहिँ नदिनु।
तैँले होइन भने त तिनचोटि भयो कि भन। दुईचोटि चाहिँ हो अरे, 11 पढेको पढेको गर्छ यो। अब जान्छ 6 महिना पढेर अनि छोड्छ छैन तैँले?
सकेँ त 11 त, अब 12।
कसरी सकिस्?
अब 12 त।
अनि त 12 पढ तैँले चाहिँ?
अब 11मा।
अब 11मा अरे। कतिचोटि पढ्छ मान्छे 11 कक्षामा? ल गाइज, यो मेरो नातिनी हो, ऊ त्यो पल्लो भतिज नि हो होइन, छोरीहरू हो।
भ्लग बनाउनु भएको कति मिनट भयो? 3 सेकेन्ड, ए 3 मिनट।
यो त यसमा त यो अब ठ्याक्कै यिनीहरू स्कुलबाट आएको, यिनीहरू बतासे पढ्छ, सरस्वती माध्यमिक विद्यालय होइन कि उच्च मावि भन्दैन है तिमीहरूको? अनि त्यहाँ पढ्छ। यहाँबाट 2 घन्टा 1.5 घन्टा लाग्छ है तिमीहरू जानु?
हजुर।
नभने 1 घन्टा लाग्छ नि, 1 घन्टाको बाटो हिँडेर जान्छ यार। हामी पनि उहिले तर घाँस काटेर जान्थ्यौँ ल गाइज, त्यही स्कुल पढेको हामी।
जानुहुन्थेन है, गफ मात्रै गर्नुहुन्छ है भ्लगमा।
के कसले भनेको? उयो तलबाट जहिले सुधारे पाखाबाट घाँस ल्याउँथेँ म, एबी हावा जहिले घाँस काटेर जान्थ्यौँ हामी।
भ्लग मात्रै। आफै काठमाडौँ बस्नुहुन्थ्यो।
म काठमाडौँ कसले भनेको बस्थेँ।
काठमाडौँ बस्नुहुन्थ्यो।
ल गाइज, अब चाहिँ म बिर्तामोड हिँडिसकेको छु, हिँड्नलाई तयारी भइसकेको छु, अब हिँड्छु। ल बाई बाई केटी ओइ, बाई बाई। ल म आइहाल्छु पर्सिको दिन, ल बाई। ल गाइज, फाइनली चाहिँ म अनबोर्ड भइसकेको छु।